के तन्त्रमन्त्र भनेको शक्ति यस संसारमा हुन्छ?
रविजी, संसारमा शक्ति भनेको हाम्रो बारम्बार गरिने बानी, ह्याबिट, प्रवृत्तिबाट जन्मिने कुरो हो। यहाँनिर पुनः एकपल्ट न्युटनको कुरा बताउन चाहन्छु। न्युटनले के भनेका थिए भने, मलाई सबैले विद्वान भन्छन्, महान भन्छन्, तर म विद्वान होइन, म महान होइन, म सामान्य मान्छे जस्तो मान्छे हुँ, म उनीहरूकै माझबाट आएको उनीहरू जस्तै मान्छे हुँ। तर मैले जुन काम समात्छु, जुन काममा अध्ययन गर्छु, जुन कुरालाई मैले अध्ययन गर्न खोज्छु, त्यसमाथि त्यो सिद्ध नभएसम्म, त्यो कुरा प्रष्ट नभएसम्म, त्यसको ज्ञान नपाएसम्म मैले त्यसलाई रिपिटेसन दिन्छु, म छोड्दिनँ। यसरी रिपिटेसन दिँदा दिँदा त्यो कुराले अन्ततः रहस्य खोल्छ। यो रहस्य जसबाट म वैज्ञानिक भएँ। त्यसकारण कोही पनि मान्छे वैज्ञानिक हुन सक्छन्, तर मात्र उसले जे समातेको हातमा लिएको कामलाई रिपिटेसन चाहिँ दिनुपर्छ सफल नभएसम्म। बस त्यस्तै तन्त्रमन्त्र पनि यदि साधकले अन्त्य समयसम्म सिद्ध नभएसम्म साधना गर्ने हो भने तन्त्रले पनि अन्ततः रहस्य खोल्छ, मन्त्रले पनि रहस्य खोल्छ। तर बिचैमा छोड्ने हो भने यसको अर्थ छैन, साधनै नगर्ने मान्छेलाई पनि अर्थ छैन। संसारमा सबै कुरा मान्यता हो। कसैलाई हामी श्रीमती भन्छौँ, जन्मेर कोही श्रीमती आउँदैन, जन्मेर त छोरी मान्छे आउँछ। कसैलाई हामी श्रीमान भन्छौँ, जन्मेर कोही श्रीमान आउँदैन, त्यसलाई मान्नुपर्छ। मानेपछि त श्रीमती, केटी श्रीमती हुन्छ, केटा श्रीमान हुन्छ। त्यसकारण तन्त्रमन्त्र पनि मानेपछि तन्त्रमन्त्र हुने हो, मानेन भने तातो नि भुत्लो।
मेरो एउटा उत्सुकता के छ भने के मेडिटेसनमा शरीरमा भगवानको प्रवेश सम्भव छ? कृपया यो प्रश्नको जवाफ दिनुहोला भनेर लेख्नु भएको छ मायाजीले।
मायाजी, मेडिटेसन गर्दा कन्सियस माइन्डबाट सबकन्सियस र सबकन्सियसबाट सुपर कन्सियसको यात्रा गरिन्छ। कन्सियसबाट सबकन्सियसमा जाँदा हाम्रो शक्ति 5000 गुणा बढी बढिसकेको हुन्छ। जब हामी सुपर कन्सियसमा जान्छौँ त्यो बेला माइन्ड खाली हुन्छ। खाली माइन्डमा अनन्त ब्रह्माण्डबाट शक्ति चाहिँ जोडिन्छ, तानिन्छ। त्यो बेला हाम्रो शक्तिको पारावार हुँदैन, सीमा हुँदैन। त्यही शक्तिमा टेकेर हामी सुखी हुन्छौँ, साहसी हुन्छौँ, आनन्दित हुन्छौँ, सृजनशील हुन्छौँ, कारुणिक हुन्छौँ, महाकारुणिक हुन्छौँ। सबै हुने त्यही एनर्जीको परिणाम हो। त्यसकारण त्यो एनर्जीलाई भगवान भनियो भने या भन्ने इच्छा छ भने केही आपत्ति छैन, किनकि ज्ञानयोगीहरूले त्यसलाई ज्ञान भन्छ, भक्तियोगीले भगवान भन्छ। ज्ञानयोगीले मैले भगवानलाई भेटेँ भन्दै भन्दैन, मैले ज्ञान प्राप्त गरेँ भन्छन्। तर ज्ञान प्राप्त गर्नुको परिणाम र भगवानलाई बोध गर्नुको परिणाम एउटै भएको कारणले गर्दा भगवान इक्वल टु ज्ञान, ज्ञान इक्वल टु भगवान हो।
गुरुदेव, म भेजिटेरियन हुँ, तर मलाई अघोरी साधना सिक्न मन छ। के म यो सिक्न सक्छु?
हरेक साधनाका आफ्नै सिद्धान्त हुन्छन्, आफ्नै लक्ष्य हुन्छन् र त्यहाँसम्म पुग्ने आफ्नै बाटा हुन्छन्। अघोरी साधना समाजमा स्वीकृत साधना होइन, जसमा भक्षाभक्ष त्यसको कुनै निषेध छैन। यो खानुहुन्छ, यो खानु हुँदैन भन्ने हुँदैन। त्यसमा मान्छेको मासु लगायत मान्छेको विस्ता समेत, मलमूत्र समेत खाने आँट गर्न सक्ने साधकले मात्रै अघोरी साधनाको लागि तयार हुन सक्छ। त्यसकारण जे पनि खान सक्ने, जे पनि गर्न सक्ने मानसिकता यहाँमा छ भने अघोरी साधनाको लागि यहाँ योग्य हुनुहुन्छ। र यति भएर मात्र पुग्दैन, अघोरी साधनाबाट सिद्धि हासिल गरिसकेका गुरुको निर्देशन चाहिन्छ। त्यसकारण तपाईमा पात्रता र गुरुमा सिद्धता, यो दुईवटा कुरा छन् भने यहाँ अगाडि बढ्न सक्नुहुन्छ।
कुण्डलिनी साधना गुरुको प्रत्यक्ष नजरमा गर्नुपर्छ कि सिकेर आफै रुममा गर्न सकिन्छ? प्लिज भनिदिनुहोला भन्नुभएको छ उहाँले।
विनोदजी, साधना सर्वप्रथम गुरुबाट सिक्नु पर्यो, त्यो पनि योग्य गुरुबाट।
र प्रक्रिया सिकिसकेपछि, आफूभित्र डुब्न जानिसकेपछि, चक्रलाई जगाउन सक्नु भइसकेपछि या चक्रलाई शुद्ध पार्न सक्नु भइसकेपछि तपाईँ आफै एक्लैले घरमा या वनमा या कतै गर्न सक्नुहुन्छ। तर समस्या यस बीचमा नआउने होइन। साधना सुरु गर्दा समस्या देखिँदैन। साधनाको गहराईमा पुग्दा, अवचेतन मनमा छिर्दा चक्रका जनावरहरूसँग हाम्रो आमना सामना हुन्छन्। त्यो आमना सामना हुँदा समस्या उत्पत्ति हुन्छ। त्यो समस्यामा सद्गुरुको निर्देशन भएन भने या त्यसबाट कसरी बाहिर आउने या त्यो समस्यालाई कसरी सामना गर्ने भन्ने तरिका थाहा भएन भने साधक कन्फ्युज्ड हुन्छ। किनकि साधकलाई यो थाहा हुँदैन कि जे भइरहेको छ त्यो राम्रो भइरहेको छ कि त्यो खराब भइरहेको छ। राम्रो भइरहेको भए अगाडि बढ्नु पर्यो हौसलाका साथ, खराब भइरहेको भए त्यसलाई कट गरेर फेरि साधनालाई नयाँ किसिमबाट गर्नु पर्यो। अब साधक स्वयंले यो कुरा थाहा पाउन नसक्ने भएको कारणले गर्दा साधनाको गहिराईमा जाँदा बीचबीचमा आउने समस्या सम्बोधन गराउनको लागि पुनः फर्की फर्की गुरुसँगको सम्पर्कलाई, सान्निध्यलाई जारी राख्नुपर्छ। साधना जहाँ बसेर गर्दा पनि हुन्छ, तर समस्या आउँदाखेरि भने गुरु खोजिरहनु पर्ने हुन्छ।
डर हटाउन के गर्नुपर्छ?
डर दुई किसिमको हुन्छन्। एउटा डर जसको कारण हुन्छ, लजिकल डर। लजिकल डरलाई हटाउनको लागि त्यो के कारणले आइरहेको हो त्यसलाई बुझ्नु पर्यो डर, अनि त्यो कारणमाथि सम्बोधन गरियो भने त्यो डर चाहिँ हट्यो, यो लजिकल डर। तर इलोजिकल डर जुन छ, जसलाई फोबिया भनिन्छ, त्यस्ता डरहरू हटाउनको लागि भने सबकन्सियस माइन्डलाई सूचना दिनुपर्ने हुन्छ। त्यसकारण कतिपय इलोजिकल डरहरू जस्तै माकुरादेखि डराउँछन् मान्छेहरू, जबकि माकुराले टोक्दै टोक्दैन। हामीहरू कहाँ त्यसरी ब्ल्याक विडो जस्ता खतरनाक माकुरा पाउँदैन जसले चाहिँ टोक्यो भने मान्छे मर्न सक्छ। हामीहरू कहाँ चाहिँ रेड ब्याक जस्ता अस्ट्रेलियाको माकुरा पनि पाउँदैन जसले डस्यो भने मर्छन्। तैपनि मान्छे डराउँछन् कतिपय मान्छेहरू। कोही मान्छे साङ्लादेखि डराउँछन्, त्यो इलोजिकल डर हो। यस्तो डर चाहिँ हटाउनको लागि सबकन्सियस माइन्डलाई सूचना दिने प्रविधि छ, एउटा इफेक्टिभ प्रवृत्ति जसलाई हिप्नोसिस भनिन्छ। मान्छेलाई हिप्नोटाइज गराइन्छ विज्ञद्वारा, र हिप्नोटाइज गरेको अवस्थामा यदि उनलाई ल तेरो डर आजबाट हट्यो भन्ने सूचना अवचेतन मनमा पुर्याउन सक्यौँ भने, या विज्ञहरूले सक्छन् पनि, उसको डर चाहिँ हट्ने गर्छ यो अवचेतन मनमा सूचना दिएर। अनि कतिपय डरहरू जो फोबिया पनि होइन तर त्यत्तिकै इलोजिकल डरहरू हुन्, जसमा लजिक छैन तर डर लाग्छ, त्यस्तो डरको लागि बुझ्ने हो। जसरी जीवनमा पनि हामी धेरै कुराको पछाडि चाहिँ डराइरहेका हुन्छौँ, हामीले यथार्थ नबुझेको कारणले गर्दा, जीवनलाई नबुझेको कारणले गर्दा, जगतलाई नबुझेको कारणले गर्दा हामी डराउँछौँ। यस्तो अवस्थामा एउटा तरिका अपनाउन सकिन्छ। जस्तै मलाई डर लाग्यो, डर लाग्दाखेरि यो डरले मलाई कहाँसम्म पुर्याउँछ त्यसबारे सोच्नुहोस्। मलाई डर लाग्यो, अब यो डरले मलाई कहाँसम्म पुर्याउँछ त्यो अन्तिम बिन्दुसम्म सोच्दै जानुहोस्। यसो भयो भने के हुन्छ, यस्तो हुन्छ, जवाफ आउँछ। त्यसो भयो भने के हुन्छ, यस्तो हुन्छ, त्यसो भयो भने के हुन्छ, यस्तो हुन्छ भन्ने जवाफको अन्तिम बिन्दुसम्म पुग्यो भने त्यो इलोजिकल डर चाहिँ आफै भाग्ने गर्छ। जस्तै सामान्यतया हामीलाई रोग लाग्यो, भयानक रोग लाग्यो भने डर लाग्छ, यो त इलोजिकल डर हो। रोग लागेकै छैन तर लाग्यो भने भन्ने डर लाग्छ। लाग्यो भने के हुन्छ, अब प्रश्न गर्नुहोस् के हुन्छ। लाग्यो भने सबै काम गर्न सकिँदैन, केही पनि गर्न सक्दैन। अनि केही पनि काम गर्न सकेन भने त्यसको सदुपयोग गर्न सकिन्छ, किताब पढ्न सकिन्छ, किताब लेख्न सकिन्छ, आफूले जीवनमा चाहेका कुराहरू जुन अन्य बेला नगरेका कुराहरू अस्पतालमा बस्दा या चाहिँ रोग लाग्दा गर्न सकिन्छ भन्ने जवाफ पनि आयो भने राम्रै भयो, यो पोजिटिभ जवाफ भयो। होइन मैले केही पनि गर्न सक्दैन, अब म चाहिँ रोगको शिकार हुन्छु, असाध्य रोगको शिकार हुन्छु र म मर्छु भन्ने लाग्यो भने ठिकै छ, मरेपछि के हुन्छ भनेर प्रश्न गर्नुहोस्। मरेपछि डर पनि गयो एउटा कुरा। अर्को कुरा, मरिसकेपछि हाम्रा जति पनि रोगहरू छन्, जस्तोसुकै रोग, त्यो जम्मै रोग पनि गयो। त्यस कारण त्यहाँ डर पनि जान्छ, रोग पनि जान्छ भने मर्नु त ठिकै रहेछ। मरेर के भयो, एक दिन सबै मर्छन्। त्यसैले मरिहाल्यो भने कुरा सकिगयो, रोग पनि गयो, डर पनि गयो। बाँचिरह्यो भने त्यो बाँचेको रोग भइरहेको अवस्थामा त्यो रोगलाई सदुपयोग गर्न सकिन्छ। यस्ता यस्ता जवाफहरू आउँदै गएपछि ए डरको पनि राम्रो पक्ष पनि हुँदो रहेछ, ए रोगको पनि राम्रो पक्ष हुँदो रहेछ, ए मृत्युको पनि राम्रो पक्ष हुँदो रहेछ भनेर हामी बुझ्दै जान्छौँ। यसरी डरबाट मुक्ति पाउने तरिका प्रश्नोत्तर पनि हुन सक्छ।
संसारमा आजबाट 85% मानिस साधु भयो भने के हुन्छ होला? के यसरी बाँच्न सम्भव होला? यो जिज्ञासा रहेको थियो जेनिथ पौडेलजीको।
जेनिथजी, अध्यात्मवादले मान्छेलाई साधु बनाउने होइन, मुक्त बनाउने हो। मुक्त भनेको ऊ दुःखबाट मुक्त हुने हो र दुःखबाट मुक्त भइसकेपछि पनि उसले संसारमा गर्ने कर्तव्य गरिरहेकै हुन्छ। त्यसलाई कर्मयोग भन्छ। त्यो कर्मयोगको पाराबाट, त्यो अकर्मको पाराबाट कर्म जारी नै रहने भएको कारणले गर्दा यदि यो संसारमा बढीभन्दा बढी मान्छेहरू आध्यात्मिक भइदियो भने यो संसारमा केही पनि सामाजिक विचलन आउँदैन, बरु सामाजिक सुन्दरता थपिन्छ, सामाजिक सरलता थपिन्छ, सामाजिक जटिलता मेटिन्छ। तर जहाँसम्म साधुको सवाल छ, साधु भनेको एउटा जीवन पद्धति हो जसले मागेर मात्र खान्छन्, जसले काम गरेर खाँदैनन्। उनीहरू साधक हुन्। उनीहरू पुगिसकेपछि, सिद्ध भइसकेपछि, मुक्त भइसकेपछि उनीहरूले फेरि संसारको लागि एउटा मास्टरको रूपमा, टिचरको रूपमा, प्रोफेसरको रूपमा काम गर्न आउँछन्। उनीहरूको काम जारी रहन्छ। तर उनीहरू यात्रा गरिरहँदा भने काम गर्छन् भन्ने हुँदैन या गर्दैनन् सामान्यतया। यस्तो अवस्थामा 85% मान्छेले काम गर्न छोडिदियो भने संसार डेफिनेटली चल्दैन।
आफूलाई मन नपरेको मानिसलाई पनि ब्रह्मको रूपमा हेर्नु ठिक हो?
रविजी, आध्यात्मिक साधकले सबैलाई ब्रह्मकै रूपमा देख्नु हो, किनकि सबै ब्रह्मै हुन्। यो उदाहरणलाई बुझ्नको लागि हामीले यो विश्व ब्रह्माण्डलाई हेर्दा हुन्छ। यहाँ धेरै कुराहरू छन्, अनन्त सम्भावनाहरू छन् कुराका। तर ती जति पनि कुराहरू छन् या हुनेछन् पछि, ती सबै वस्तुको पछाडि भने एउटै चिज छ, ऊर्जा, एनर्जी। हामीले खाने भात पनि एनर्जी नै हो, एनर्जीको एउटा रूप। हामीले लाउने गहना पनि एनर्जी नै हो। हामी बसेको भूमि पनि एनर्जी हो, हाम्रो दाँत पनि एनर्जी हो, कपाल पनि एनर्जी हो। यिनीहरू जम्मै हेर्दा बेग्ला बेग्लै छन्, तर अन्ततः यिनीहरू हुन् एनर्जी नै। यो विज्ञानबाट प्रमाणित कुरा हो। E equal to MC square भनेको त्यही हो। ई भनेको एनर्जी, एम भनेको मास, मास भनेको वस्तु, सी स्क्वायर भनेको भेलोसिटी अफ लाइट। अतः यो सारा संसारलाई ऊर्जाको रूपमा वैज्ञानिकले हेर्दा केही फरक पर्दैन। अहिले व्यवहार गर्दा ऊर्जा होइन, तर ऊर्जाको सम्भावना हो। कुनै बेला, कुनै दिन, कुनै अवस्थामा यिनीहरू वस्तुहरू ऊर्जा बन्छन्। त्यस्तै जति पनि मान्छेहरू छन् संसारमा, ती सबैलाई पनि ब्रह्मको रूपमा हेर्दा केही पनि फरक पर्दैन, किनकि उनीहरू आज ब्रह्मको स्वरूपमा प्रकट त भएको छैन, तर कुनै बेला, कुनै जन्ममा, कुनै समयमा उनीहरू ब्रह्मको रूपमा प्रकट नहुनु सुखै छैन। त्यसकारण उनीहरूलाई ब्रह्म भनेर व्यवहार गर्नुमा केही पनि फरक पर्दैन। यो तपाईँको उदारता, उदात्तता झल्किन्छ।